अब के भएको थियो अरे भन्दाखेरि सोपान चाहिँ म चाहिँ माछा मार्न गएको थिएँ र कति दिन 10 दिन अगाडि माछा मार्न गएको थिएँ र, बुझ्यौ नि। अनि माछा मार्न आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ माछा बस्यो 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 माछै परेन छ हेर है। सुन, बस्यो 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 माछै परेन, ए परेन,
तिम्रो राम्रोसँग त थाहा थियो कि मलाई अनि।
माछा परेन। माछा नपरिसकेपछि अब चाहिँ भयो भयो घर जान्छु भनेर हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ बाटामा लड्किएर यति नमजाले पछारिएको म हेर, पुरै कपडै फोरो फोरो, ज्यानै फोरै फोरो होइन, सबै कुरै फोरो फोरो। त्यस फेरि लगाएर चाहिँ चप्पल जुडिसकेपछि अब ए चप्पलै लिएर खाली खुट्टा त घर त पुग्न पऱ्यो भनेर गएँ। घर जाँदा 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 चाहिँ के भयो भन्दाखेरि चाहिँ घर जाँदा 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 चाहिँ अनि फेरि घर पुग्नभन्दा यति अगाडि चाहिँ के भयो, अब उहाँ चाहिँ भने रहेछ नि बुढीहरूले, बाबा आउनुहुन्छ आज त माछा ल्याउनुहुन्छ, हामीलाई खुवाउनुहुन्छ, पैसा दिनुहुन्छ भनिछन् क्या। पैसा दिनुहुन्छ, के अरे बेचेर पैसा दिनुहुन्छ भनेर भनेको ट्याक्क जाँदाखेरि सुने। अब सुनिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले अब ए त नि फेरि त माछा मारेर त ल्याइनँ, आज पर्दै परेन, के दिने होला के खुवाउने होला, केटाकेटी त भोकाए, बुढीले त यत्रो आश, छोराछोरीले यत्रो आश गरेर बस्यान् भन्ने भयो।
अँ।
त्यो कुरा भइसकेपछि चाहिँ अनि फेरि म फर्किएँ माछा मार्न फेरि फर्केँ, जे होला होला 1-2 घन्टा गयो नि बस्छु, अनि त्यसपछि पऱ्यो अनि पऱ्यो के अरे भनेर चाहिँ फेरि फर्केँ। फर्किँदा फर्किँदा चाहिँ बाटाबाट केटी भेट भयो नि हेर है। अनि केटीलाई सोधेँ, अनि कहाँ हिँडेको तिमी भने होइन, तिमी पनि फेरि तिमीले पनि म त माछा मार्न हिँडेको नि भने। अनि फेरि त्यो केटीलाई पनि ल अब हामी दुईवटा भएर सँगै माछा मार्ने अनि दुईवटाले आधा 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 बाँड्ने भनेर कुरो भयो। अनि जाँदा जाँदा चाहिँ माछा मार्ने ठाउँमा चाहिँ हामी पुग्यो। उता फर्कियो ल, माछा मार्ने ठाउँमा चाहिँ हामी पुग्यो। माछा मार्ने ठाउँमा पुगिसकेपछि तिनीलाई के भन्यो, तिमी चाहिँ माछा मार्न बसेर म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म एकछिन पछाडि बस्छु, घरसम्म पुगेर आएको बाटो पनि बाटा नि त्यस्तो लडेँ, मेरो त ज्यान एकदम दुख्यो भने मैले। ल त नि हुन्छ हजुर पछाडि बस्नु रेस्ट गर्नु, म चाहिँ यसो माछा मार्दै गर्छु भने त्यो केटी बसी चाहिँ ट्याक्क बल्छी फालेको सुरुमै एउटा माछो अड्कियो हेर ल्याएर है, सुरुमै एउटा माछो अड्कियो। अनि चाहिँ माछा चाहिँ अड्किसकेपछि चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो माछो चाहिँ छरपटियो हेर, छरपटियो छरपटियो छरपटियो, अनि त्यो माछा एक्कासी बोलिदिएछ हेर। म नि अचम्म, त्यो केटी नि अचम्म, मलाई किन मारेको, म एउटा प्राणी हो, किन मारेको मलाई, मेरा पनि बालबच्चा छन्, तिमीहरूका जस्ता हाम्रा पनि छोराछोरी छन्, जान्छन् भनेर बोलेछ माछा। अनि त्यो केटीले के भनेछ भन्दा, जान भएर के गर्ने त नि, हाम्रो भोको पेट त पाल्न पऱ्यो, लर बेचेर पैसा त कमाउनु पऱ्यो नि त भनेछन्। पैसै कमाउनु छ भने तिमीहरू गएर चाहिँ उहाँ के अरे खेतीपाती गर्ने, खाना खाने, तिमीहरूलाई जरुरतै छैन अहिले मलाई मार्ने होइन, खेतीपाती गर्ने यताउति गर्ने खाने, अहिले मलाई तिमीहरूले मार्न जरुरतै छैन, किन मारेको भनेर भन्नु। अनि त्यो केटीले मारिनछ, के त्यो केटीले मानिन। नमानिसकेपछि एक्कासी भगवान् त्यो माछाबाट भगवान् उत्पत्ति भएछन्। ए होइन, तैँले चाहिँ नसुन्ने, मैले भनेको नमान्ने, तैँले नसुन्ने, अब तँलाई पनि यस्तो सजाय दिन्छु कि यो माछा जसरी छटपटियो थियो त्यसरी तँ पनि छटपटिन पर्छ भनेर भगवान्ले भनेछन्। अनि फेरि अनि के गर्छन्, एक्कासी यति ठुलो बाढी ल्याइदिएछन् हेर, यति ठुलो बाढी ल्याइदिएछन्। त्यो केटी चाहिँ स्वाट्ट बगेर चाहिँ कहाँ हो कहाँ पुगिसक्यो हेर, कहाँ हो कहाँ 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 पुगी, कहाँ ठोक्की, कहाँ पुगी, कहाँ मरी, केही थाहा छैन, त्यसलाई कहाँ हो कहाँ पुऱ्याइदियो भगवान्ले। त्यसपछि अब म दिमागिलो मान्छे चाहिँ एकदम दिमाग लाएर म पछाडि बसेको फेरि, ए त्यो केटीलाई नमार नमार भनेको भगवान्, त्यो केटीलाई नमार नमार भनेको म देख्न सक्दिनँ, म पछाडि बस्छु है भगवान् भनेर भने। ए म पछाडि बस्छु, मैले त त्यस्तोमा अरूको ज्यान लिएको देख्न सक्दिनँ, म पछाडि बस्छु तैँले मार भनेर भन्न लागेको त्यसले मानिने भगवान् भने। ए तिमी चाहिँ एकदम ठिक मान्छे रहेछौ हेर भनेर भगवान्ले भनेछन्। भनिसकेपछि अब भगवान्ले के भनेछन् भन्दाखेरि चाहिँ ए तिमी ठिक मान्छे रहेछौ, तिमीलाई के चाहियो भन भनेर चाहिँ मैले भनेछु हेर। अनि चाहिँ मैले के भनेछु भन्दाखेरि भगवान् मर्न लागा बुढा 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 एकदम बुढा माछा दिनु न, त्यो त काम नि लाउन्नन् बुढाखाडा त काम नै लाउँदैनन् भगवान्, मलाई चाहिँ बुढा बुढा माछा दिनु न भनेर चाहिँ मैले भनेको र। अनि भगवान्ले के भनेछन् भन्दाखेरि मानव जाति चाहिँ कहिले सुध्रिने भनन् सबै स्वार्थीहरू भनेर भनेछन् हेर। अन्त भन्दा भन्दै चाहिँ ट्याक्क म बिउजेछु हेर, म बिउजेछु, लास्टमा त्यो सपना रहेछ हेर, होइन सपनै रहेछ। तर चाहिँ भगवान्ले, तर मानव जाति एकदम एकदम सेल्फिसनेस गर्ने, एकदम सेल्फिस गर्ने, स्वार्थी हुने, ए के अरे स्वार्थी गर्ने, के अरे तँलाई अगाडि जान नदिने, को प्रतिस्पर्धा गर्न थाल्ने के मान्छेहरूले, ए तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने। त्यही भएर चाहिँ हाम्रो विकास चाहिँ भएको होइन।